ऐन बनाउँदा पनि धेरै ठाउँमा तोकिए अनुसार हुनेछ, तोकिए अनुसार हुनेछ भनेर अस्पष्ट ढङ्गले ल्याउने, तोक्ने केमा भन्दा नियमावलीमा, नियमावली पनि त्यस अनुसार त्यो ऐनको स्पिरिटमा बन्यो कि बनेन त्यो पनि सुनिश्चित नहुने अवस्था, नियमावली बनाउने, कार्यविधि आफ्नो ढङ्गले बनाउने यो अव्यवस्था त छ नै। त्यसैलाई उसले व्यवस्थित गर्ने, एकरूपता होस्, एउटा गाइडिङ प्रिन्सिपल बनोस् भन्ने उद्देश्य नै यो जुन देखियो यो आफै महत्त्वपूर्ण छ। हामी सबैलाई महसुस भएको विषय पनि हो र म त साँच्चै धन्यवाद दिन चाहन्छु यो समितिलाई जसले एउटा पहल सुरु गर्यो र हाम्रो यसप्रतिको प्रतिबद्धता छ। म यसरी स्पष्ट गर्न चाहन्छु कि यो गाइडिङ प्रिन्सिपल यो जुन बनाउन हामी गइरहेका छौँ यसले सबै मन्त्रालयलाई पनि यसले गाइड गर्छ आफ्नो नियमावली बनाउने बेलामा, कार्यविधि बनाउने बेलामा, र योभन्दा बाहिर गएर जथाभावी हुँदाखेरिको अव्यवस्थालाई रोक्छ यसले। र सँगसँगै प्रदेशमा पनि जुन भन्नु, प्रदेश र स्थानीय तहले पनि एउटा प्रिन्सिपलभित्र रहेर ऐनलाई ध्यानमा राखेर बनाउने बाटो खोल्छ यसले। यो सुविधाजनक छ, यसको आवश्यकता छ, मलाई थाहा छ र म कन्भिन्स छु यस मानेमा। मन्त्रालयको तर्फबाट म यसलाई आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो कार्यकाल मात्रै होइन, म चाहन्छु कि यो समितिले जसरी उठान गरेको छ विषयलाई, यो समिति का साथीहरू जसरी लागिरहनु भएको छ, सभापतिजी हुनुहुन्छ अनि सबै साथीहरू लाग्नु भएको छ, यो आफैमा धेरै महत्त्वपूर्ण उपलब्धि हुन्छ भोलिका लागि, सधैँका लागि, र त्यसकारण यो बनोस् भन्ने हाम्रो पनि चाहना छ र मन्त्रालयतर्फबाट यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।